शान्ति शान्ति। रे मन रे मन रे मोरे मन रे मन रे मन रे मोरे मन, तू मनमना भव हो जा, मामेकम हो जाना, तू मनमना भव हो जा, मामेकम हो जाना, मामेकम हो के तुम, मामेकम हो के तुम शिवम में समा जाना। रे मन रे मन रे मोरे मन। मन बुद्धि संस्कार ओममय संसार, मन बुद्धि संस्कार ओममय संसार, सबके परम पिता शिव है निराकार, निराकार शिव से तुम, निराकार शिव से तुम ख्वाबों में मिलने आ जाना। रे मन रे मन रे मोरे मन। भक्ति ज्ञान मेरा है रूहानी प्यार, भक्ति ज्ञान मेरा है रूहानी प्यार, अपने परम पिता को करना है साकार। दृष्टि में सृष्टि समाए, परम धाम से है आए, हम बदल रहे संसार। रे मन रे मन रे मोरे मन।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 7 गते आइतबार, तदनुसार 22/11/2020 रिभाइज रहेको छ 21/1/87 को। बाबा आज हेडिङमा भन्दै हुनुहुन्छ, स्वराज्य अधिकारी नै विश्वराज्य अधिकारी। आज भाग्य विधाता बाबाले आफ्ना सर्वश्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। बाप दादाको अगाडि अहिले केवल यो सङ्गठन छैन, चारैतिरका भाग्यवान बच्चाहरू पनि सामुन्ने छन्। चाहे देश विदेशका कुनै पनि कुनामा छन्, तर बेहदका बाबाले बेहदका बच्चाहरूलाई देखिरहनु भएको छ।
बाबा भन्दै हुनुहुन्छ, आज भाग्य विधाता बाबाले सर्वश्रेष्ठ आत्माहरूलाई आफ्नो अगाडि देखिरहनु भएको छ। मधुबनको सङ्गठन मात्रै बाबाको अगाडि छैन। बाबा भन्दै हुनुहुन्छ, देश विदेशका जुनै पनि कुनामा भएका हरेक सर्वश्रेष्ठ आत्माहरूलाई बाबाले अगाडि देखिरहनु भएको छ। यो साकार वतनमा स्थानको हद आउँछ, तर बेहद बाबाको दृष्टिको सृष्टि बेहद छ। बाबाको दृष्टिमा सर्व ब्राह्मण आत्माहरूको सृष्टि समाहित छ। मधुबनमा अब स्थान सीमित हुन सक्छ, सीमित छ, तर बाबा भन्दै हुनुहुन्छ, बाबाको दृष्टिमा सर्व ब्राह्मण आत्मा समाउन सक्छ। बेहदको संसार रहेको छ, जसमा सबै बच्चाहरूलाई बाबाले आफ्नो अगाडि अनुभव गरिरहनु भएको छ। त्यसैले दृष्टिको सृष्टिमा सबै सन्मुख छन्। सर्वभाग्यवान बच्चाहरूलाई भाग्य विधाता भगवानले हेरी हेरी हर्षित भइरहनु भएको छ। जसरी बच्चाहरू बाबालाई देखेर हर्षित हुन्छन्, बाबा पनि सबै बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। जसरी हामी बच्चाहरूलाई बाबालाई देख्दा खुसी लाग्छ, जब बाबाको घर पुग्छौँ मधुबन धरनी त बेहद खुसीको महसुस गर्छौँ। त्यसै गरी बाबालाई पनि यो सर्वश्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर खुसी लाग्छ। बेहदका बाबालाई बच्चाहरू देखेर रुहानी नसा वा खुसी छ। एक एक बच्चाहरू यो विश्वको अगाडि विशेष आत्माहरूको लिस्टमा छन्। चाहे 16,000को मालाको अन्तिम दाना होस्, फेरि पनि बाबाको अगाडि आउनाले, बाबाको बन्नाले विश्वको अगाडि विशेष आत्मा हुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा बच्चाहरूलाई देखेर यसै पनि खुसी हुनुहुन्छ कि नम्बर 1 बाबाको बच्चाहरूको लिस्टमा आइरहेको छ। चाहे बच्चाहरू 16,000को अन्तिम दानामा नै किन नआओस्, तर पनि बाबाको अगाडि आउनाले विश्वको अगाडि आएको छ। त्यसैले हरेक बच्चाहरू विशेष आत्मा हुनुहुन्छ। चाहे अरू कुनै पनि ज्ञानको विस्तारलाई जान्न नसकोस्, तर एक शब्द बाबा दिलबाट मान्यो र दिलबाट अरूलाई सुनायो भने विशेष आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्यो। बाबा भन्नुहुन्छ, ज्ञानको सम्पूर्ण विस्तार आफूले जान्न सकोस् या नसकोस्, या त अरूलाई सिकाउन सुनाउन सक्ने ज्ञान समझ धारणा भइरहेको छैन भने पनि जब बाबा शब्द दिलबाट निस्कन्छ, मान्छौँ र अरूलाई सुनाउन योग्य हुन्छौँ, सुनाउँछौँ भने बाबा भन्नुहुन्छ, यही शब्दले नै दुनियाँको अगाडि महान आत्मा, विशेष आत्मा बन्न सक्छन्। यति श्रेष्ठ र सहज भाग्य छ, जानेका छौ? बाबा चाहिँ कति सहज तरिकाले बाबा शब्दलाई दिलबाट जान्दछौँ, स्वीकार्दछौँ, मान्दछौँ र अरूलाई पनि सुनाउँछौँ भने दुनियाँको अगाडि महान विशेष आत्मा, श्रेष्ठ आत्मा बन्छौँ भने कति सहज छ र यसलाई जानेको छौ? बाबा सोध्दै हुनुहुन्छ, किनकि बाबा शब्द हो चाबी। के को? सर्व खजानाको, श्रेष्ठ भाग्यको चाबी मिल्यो, त्यसैले भाग्यको खजाना अवश्य मिल्छ नै। बाबा शब्द नै के हो त? चाबी हो सर्व खजानाको, श्रेष्ठ भाग्यको। र बाबा भन्नुहुन्छ, बाबा शब्दलाई दिलबाट हामीले उच्चारण गर्यौँ, दिलबाट मान्यौँ त सर्व खजाना हामीलाई मिल्यो। त्यसैले सबै माताहरू तथा पाण्डवहरू चाबी प्राप्त गर्ने अधिकारी बन्यौ? बाबा सोध्दै हुनुहुन्छ। त्यसैले सबै माताजीहरू, पाण्डव सेनाहरू बाबाको यो चाबी प्राप्त गर्ने अधिकारी बन्यौ?
चाबी लगाउन पनि आउँछ वा कहिलेकाहीँ लाग्दैन? बाबा सोध्दै हुनुहुन्छ, चाबी त मिल्यो, बाबा शब्द दिलदेखि हामीले स्वीकार्यौँ, मान्यौँ, तर चाबी लगाउन आउँछ या कहिलेकाहीँ आउँदैन? चाबी लगाउने विधि हो दिलबाट जान्नु र मान्नु। केवल मुखले मात्रै भन्यो भने चाबी भएर पनि लाग्दैन। चाबी त मिल्यो, तर त्यसलाई लगाउने विधि भएन भने त्यो न लाग्छ न खुल्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यो विधि हो दिलबाट जान्नु र दिलबाट नै मान्नु। तर दिलबाट भन्यो भने खजाना सदा हाजिर हुन्छन्। अखुट खजाना छन् नि। अखुट खजाना भएको कारणले जति पनि बच्चाहरू छन् सबै अधिकारी हुन्छन्। खुल्ला खजाना छ, भरपूर खजाना छ। यस्तो होइन जो पछि आउँछन् तिनलाई खजाना सकिन्छ। बाबाको खजाना भरपूर छ, सधैँ खुल्ला रहन्छ र जसले जति लिन सकिन्छ भरपूर मात्रामा लिन सकिन्छ। यस्तो होइन लास्टमा पछि आउने आत्माहरूलाई त्यो खजाना सकिन्छ, त्यो होइन। बाबाको भण्डार सदा भरपूर खुल्ला छ। जति पनि अहिलेसम्म आएका छन् अर्थात् बाबाको बनेका छन् र भविष्यमा पनि जति बन्छन् तिनीहरू सबैलाई खजाना अनेक गुणा छ। त्यसैले बापदादाले हरेक बच्चाहरूलाई सुवर्ण अवसर दिनुहुन्छ। जति जसलाई खजाना लिनु छ खुल्ला दिलले ल्याऊ। बाबा भन्दै हुनुहुन्छ, जो आइसकेको आत्माहरू हुनुहुन्छ, जो भर्खर बाबाको बन्दै गरेको आत्माहरू हुनुहुन्छ या त पछि बन्नेवाला हुनुहुन्छ, हरेकलाई बाबाको भण्डार सदा भरपूर छ, खजाना सदा भरपूर छ, कहीँ गुणा खजाना मिलि नै रहन्छ। र बाबा भन्छ जसले जति लिन चाहन्छ खुल्ला दिलले लिन सकिन्छ, आफूलाई भरपूर बनाउन सकिन्छ। दातासँग कमी छैन। लिने कुरा हिम्मत वा पुरुषार्थमा आधारित छ। दातामा कुनै कमी छैन। बाबा भन्नुहुन्छ लिने कुरामा बच्चाहरूको हिम्मत र पुरुषार्थमा आधारित छ। जसले जति लिन सक्छ आफ्नो पुरुषार्थले आधार गर्दछ। यस्तो कुनै पिता सारा कल्पमा हुँदैन जसका यति धेरै बच्चाहरू होउन् र हरेक भाग्यवान होउन्। त्यसैले सुनाए रुहानी बापदादालाई रुहानी नशा छ। यति धेरै बच्चाहरू जो बाबाको हुनुहुन्छ, बाबाको बनेका छौँ र बाबा भन्नुहुन्छ यस्तो पिता त सारा कल्पमा नै हुँदैन। यति धेरै बच्चाहरू, त्यो पनि हरेक बच्चाहरू एकदमै श्रेष्ठ भाग्यवान विशेष आत्मा। त यस्तो बच्चाहरूलाई देखेर बाबालाई खुसी लाग्छ, रुहानी नशा छ। सबैको मधुबनमा आउने मिलन गर्ने आशा पूरा भयो। भक्ति मार्गको यात्रा भन्दा फेरि पनि मधुबनमा आरामले बस्ने रहने ठाउँ त मिलेको छ नि। मन्दिरमा त केवल उभि उभि दर्शन गर्छन्। जो मधुबन जाने हरेकको आश थियो, बाबा भन्नुहुन्छ पूरा भयो। भक्ति मार्गमा त कति धेरै कठिनाई अपनाउनु पर्छ, साधना गर्नुपर्छ। दर्शन गर्नको लागि जान्छौँ तै पनि उभिकन नै दर्शन गर्नुपर्छ। यहाँ त आरामले बसेका छौँ नि, त्यहाँ त भाग भाग र जाऊ जाऊ भन्छन्, तर यहाँ त आरामले बस, आरामले यादको खुसीमा मोज मनाऊ। मन्दिरमा त अब कति लामो लाइनबाट हामी मन्दिर अगाडि जान्छौँ, मूर्ति अगाडि पुगेका हुन्छौँ। अब त्यतिखेर पनि ल जानुहोस् छिटो अगाडि अगाडि बढ्नुहोस् हटाइरहेको हुन्छ। तर बाबुको घर धरनीमा जब हामी पुगेका छौँ, आरामले खुसीले हामी बाबुको यादमा बस्न सक्छौँ। बाबुको अगाडि सङ्गम युगमा खुसी मनाउनको लागि आएका छौँ।
त्यसैले हर समय हिँड्दा डुल्दा खाँदा पिउँदा खुसीको खजाना जम्मा गर्यौ। कति जम्मा गर्यौ? यति जम्मा गर्यौ जुन 21 जन्म आरामले खान सकियोस्। आज सङ्गम युग नै खुसीको खजाना जम्मा गर्ने समय हो। त्यसैले बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा जुनै पनि समयमा खाँदा बस्दा उठ्दा हर घडी बाबालाई याद गरेर त्यो खजानालाई जम्मा गर्यौ। यति जम्मा गर्यौ कि 21 जन्म तिमीलाई बसेर खान पुग्छ। त्यति धेरै हामीले जम्मा गर्यौँ। बाबा सोध्नुहुन्छ, मधुबन विशेष सर्व खजाना जम्मा गर्ने स्थान हो, किनकि यहाँ एक बाबा दोस्रो न कोही। यो साकार रूपमा पनि अनुभव गर्छौँ। जब हामी मधुबन बाबाको घरमा पुग्छौँ त तब त्यतिखेर हामीले सर्व खजानालाई आफूमा भर्न सक्छौँ, किनकि त्यहाँ यो अवस्था हरेकको अवश्य पनि बन्छ, एक बाबा दोस्रो न कोही। बस बाबाको याद, बाबाको याद नै रहिरहन्छ, त्यहाँ अरू कुनै पनि कुराको याद आउँदैन। त्यहाँ बुद्धिद्वारा अनुभव गर्छौँ, तर यहाँ प्रत्यक्ष साकार जीवनमा बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही देखिन्छन् र? एउटै लगन, एउटै कुरा, एउटै परिवार र एकरस स्थिति। जब मधुबनमा हामी पुग्छौँ, प्रत्यक्ष रूपमा हामीले त्यो अनुभव गर्छौँ। बाबाको याद, ब्राह्मण परिवारको सङ्ग, अरू कुनै पनि त्यहाँ परिवार हुँदैन। यसरी ब्राह्मण परिवार मिल्छ, एउटै लगन, एउटै कुरा, सबै एउटै सङ्गठन, जसले गर्दाखेरि हरेकको स्थिति एकरस हुन जान्छ। अरू कुनै रस नै छैन। पढ्ने र पढाइद्वारा शक्तिशाली बन्ने मधुबनमा यही काम हो नि। त्यसैले मधुबन जाँदा भनिन्छ क्लास र ग्लास, हैन? क्लास गयो अनि फेरि खाना खायो, फेरि क्लास, त्यहाँ अरू कुनै चिन्ता नै रहँदैन। बस बाबुको याद, एकरस अवस्था रहन्छ। पढाइ पढ्ने र फेरि योगद्वारा आफूलाई शक्तिशाली बनाउने यो अवस्था बनिरहेको हुन्छ। कति क्लास गर्छौ, यहाँ विशेष जम्मा गर्ने साधन मिल्छ, त्यसैले दौडी दौडी पुगेका छौ। बाप दादाले सबै बच्चाहरूलाई विशेष यही स्मृति दिलाउनुहुन्छ, सदा स्वराज्य अधिकारी स्थितिमा अगाडि बढिरहनु। स्वराज्य अधिकारी यही निशानी हो विश्व राज्य अधिकारी बन्ने। कति बच्चाहरूले रुह रिहान गर्दा बाबासँग सोध्छन्, म भविष्यमा के बन्छु, राजा बन्छु कि प्रजा बन्छु? बाबा भन्नुहुन्छ, बाबासँग रुह रिहान गर्ने क्रममा कहीँ बच्चाहरूले बाबालाई सोध्नुहुन्छ, म भविष्यमा के बन्छु, राजा बन्छु या प्रजा बन्छु? बाबा भन्नुहुन्छ, बाप दादाले बच्चाहरूलाई जवाफ दिनुहुन्छ, आफूले आफैलाई एक दिन मात्रै पनि जाँच गर्यो भने थाहा हुन्छ म राजा बन्छु वा धनवान बन्छु वा प्रजा बन्छु। बाबाले भन्नुभयो, हरेक बच्चाहरूले एक दिन मात्रै आफूले आफूलाई चेक गर्यौँ, जाँच गर्यौँ भने हरेकलाई थाहा हुन्छ कि म राजा बन्छु, धनवान बन्छु या प्रजा बन्छु। पहिला अमृत बेलादेखि आफ्ना मुख्य तीन कारोबारका अधिकारी, आफ्ना सहयोगी साथीहरूलाई जाँच गर। ती को हुन्? एक नम्बर छ मन अर्थात् संकल्प शक्ति, दुईमा छ बुद्धि अर्थात् निर्णय शक्ति, तीनमा छ पहिलाका वा वर्तमानका श्रेष्ठ संस्कार। यी तीन कुराहरूलाई आफूले कतिसम्म ब्यालेन्समा राखिरहेका छौँ, कतिसम्म आफ्नो बसमा चलिरहेको छ, आत्माको इसारामा चल्छ, यो हामीले चेक गर्नु छ। मन, संकल्प शक्ति, बुद्धि, निर्णय शक्ति र वर्तमान र पहिलाको श्रेष्ठ संस्कारहरू कतिसम्म इमर्ज भइरहेको छ, यी सबै कुरालाई हामी चेक गरिरहन्छौँ। स्थिति अवस्थालाई श्रेष्ठ बनाइरहेका छौँ भने नै हामीले आफूलाई जाँच्न सक्छौँ। ती तीन विशेष कारोबारी हुन्। जसरी आजकलको जमानामा राजाको साथमा महामन्त्री वा विशेष मन्त्री हुन्छन्, तिनीहरूकै सहयोगले राज्य कारोबार चल्छ। सतयुगमा मन्त्री हुँदैनन्, तर समीपका सम्बन्धी साथीहरू हुन्छन्। कुनै पनि रूपमा साथी सम्झ वा मन्त्री सम्झ, तर यो जाँच गर, यी तिनै स्वको अधिकारमा चल्छन्। चाहे साथी सम्झौँ चाहे मन्त्री, बाबा भन्नुहुन्छ यी तिनै शक्तिहरू आफ्नो अधिकारमा चलिरहेको छ। मन, बुद्धि, संस्कार सबै आफ्नो आत्माले भने अनुसार चलिरहेको छ या छैन, आत्माको वशमा रहेको छ कि छैन, त्यो चेक गर्नु छ। ती तिनै माथि स्वको राज्य छ वा यिनीहरूको अधिकारले तिमी चल्छौ? मनले तिमीलाई चलाउँछ वा तिमीले मनलाई चलाउँछौ? जे चाहन्छौ, जब चाहन्छौ त्यस्तै सङ्कल्प गर्न सक्छौ? जहाँ बुद्धि लगाउन चाह्यौ त्यहाँ लगाउन सक्छौ वा बुद्धिले तिमी राजाहरूलाई भड्काउँछ? बाबा भन्छ आफूलाई चेक गर्नु छ, मनले चलाइरहेको छ या आत्माले मनलाई चलाइरहेको छ। आफू बुद्धि जहाँ लगाउनु छ त्यहाँ लगाउन सक्छौँ या बुद्धिले लगाइरहेको छ, हैन? यो आफूलाई चेक गर्नु छ या त फेरि बुद्धिले नै भड्काइरहेको छ, हैन? त्यो आफूलाई चेक गर्नु छ। संस्कार तिम्रो वशमा छ वा तिमीहरू संस्कारको वशमा छौ? राजा अर्थात् अधिकारी, राज्य अधिकारीले जुन शक्तिलाई जुन समयमा जे आदेश गर्यो त्यसले त्यही अनुसार विधिपूर्वक कार्य गर्छ वा तिमीले एउटा कुरा गर्छौ, उसले अर्को कुरा गर्छ? किनकि निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन नै मन र बुद्धि हो। निरन्तर योगी स्वराज्य अधिकारी माना सधैँ नै मन र बुद्धिलाई आफूले चलाउन, वशमा राख्न सक्नुपर्छ। मन्त्र नै मनमना भव छ, योगलाई बुद्धियोग भनिन्छ। त्यसैले यदि यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छैन वा कहिले छ कहिले छैन, अहिले भर्खर छ अहिले भर्खरै छैन, अथवा यी तिनैमा एउटा पनि कम अधिकारमा छ भने त्यसैबाट चेक गर्न सक्छ, म राजा बन्छु वा प्रजा बन्छु। सबैलाई आफ्नो अधिकारमा चलाउने क्रममा बाबा भन्दै हुनुहुन्छ, कहिले उसको अधिकारमा हामी बन्छौँ या हाम्रो आफ्नो अधिकारले ती सबै कारोबार चलिरहेका छन्। एउटाले पनि आफ्नो अधिकारमा चलाउन खोज्छ, हामीले बसमा राख्न सकिरहेका छैनौँ भने बाबा भन्नुहुन्छ त्यतिखेरै आफूलाई चेक गर्न सकिन्छ, म राजा बन्छु या प्रजा। बहुत कालको राज्य अधिकारी बन्ने संस्कारले बहुत कालको भविष्य राज्य अधिकारी बनाउँछ। लामो समयदेखिको स्वराज्य अधिकारी बन्ने संस्कारले नै भविष्यमा पनि बहुत कालको राज्य अधिकारी बनाउँछ। यदि कहिले अधिकारी कहिले वशीभूत हुन्छौ भने आधा कल्प अर्थात् पुरा राज्यको अधिकार प्राप्त गर्न सक्दैन। आधा समयपछि त्रेतायुगी राजा बन्न सक्छौ। सारा समय राज्य अधिकारी अर्थात् राज्य गर्ने राज परिवारको समीप सम्बन्धमा रहन सक्दैन।
निरन्तर लामो समयदेखिको हाम्रो बहुत कालको पुरुषार्थ भइरहेको छैन, कर्मेन्द्रियहरूको या त कुनै अधिकारीको नि वशीभूत भइरहेका छौँ भने बाबा भन्नुहुन्छ लामो समयसम्म राज्य अधिकारी बन्न सक्दैनौ, थोरै समयको लागि मात्रै बन्छ, त्रेतायुगी राजा बनिन्छ। यदि नम्बरवार वशीभूत हुन्छौ भने संस्कार अधिकारी बन्ने हुँदैन, राज्य अधिकारीको राज्यमा रहनेवाला हुन्छ। ऊ को भयो? ऊ भयो प्रजा। त्यसैले बुझ्यौ राजा को बन्छ, प्रजा को बन्छ। आफ्नो दर्पणमा आफ्नो तकदिरको अनुहारलाई हेर। यो ज्ञान अर्थात् ज्ञान दर्पण हो। सबैसँग दर्पण छ नि, आफ्नो अनुहारलाई हेर्न सक्छौ नि। बाबाले दिएको ज्ञान त सबैसँग छ, त्यसले बाबा भन्नुहुन्छ सबैले ज्ञान दर्पणमा आफूले आफूलाई हेर्नु छ। अब म राजा बन्न सक्छु या प्रजा बन्न सक्छु, मेरो पुरुषार्थ कस्तो भइरहेको छ, हरेकले आफूले आफूलाई चेक गर्न सकिन्छ। अब बहुत समयको अधिकारी बन्ने अभ्यास गर। अब धेरै समयको अधिकारी बन्ने अभ्यास गर्नु छ। यस्तो होइन अन्त्यमा त बनिहाल्छु नि, अब यो होइन समय आएपछि त बनिहाल्छु नि, अहिले चल्दैछ, यो होइन। भन्छ लामो समयदेखिको त्यो पुरुषार्थ अधिकारी बनिरहेका छैन भने त्यही अनुसारले हामीलाई राज्य भाग्य मिल्छ, पद मिल्छ। यदि अन्त्यमा बन्छौ भने अन्त्यको एक जन्म थोरै राज्य गर्नेछौ। भन्नुहुन्छ अन्त्यमा बन्छौ भने तिमीलाई जन्ममा राज्यमा पनि तिमीलाई एक जन्म मात्रै मिल्छ। तर यो पनि याद राख, यदि बहुत समयको अहिलेबाटै अभ्यास छैन वा सुरुदेखि अभ्यासी बनेका छैनौ भने सुरुदेखि अहिलेसम्म यी विशेष कार्यकर्ताले तिमीलाई आफ्नो अधिकारमा चलाएका छन् वा स्थिति डगमग गराइरहन्छन् अर्थात् धोका दिइरहन्छन्, दुःखको लहरको अनुभव गराइरहन्छन्, त्यसैले अन्त्यमा पनि धोका मिल्छ। कति गहन कुरा बाबाले भन्दै हुनुहुन्छ। जुन कुरा हामी लामो समयदेखि अभ्यास गरिरहेका छैनौँ, अभ्यासी बनेका छैनौँ, अहिलेसम्म ती कुनै पनि कारोबारीले आफूलाई दुःख दिइरहेका छन्, आफ्नो स्थितिलाई डगमग गराइरहेको हुन्छ, हलचल गराइरहेको हुन्छ, दुःखको अनुभव गराइरहेको हुन्छ, त्यही चिजले अन्त्यमा पनि धोका दिन्छ। चाहे संस्कारले होस्, चाहे सङ्कल्पले होस्, चाहे बुद्धिले होस्, निर्णय शक्तिले होस्, यी कुनै पनि कुराको हामी वशमा भइरहेका छौँ, यसले हामीलाई दुःख पुर्याइरहेको छ भने यिनै तीन चिजहरू मध्येमा कुनै न कुनैले फेरि हामीलाई अन्त्यमा धोका दिन्छ। धोका अर्थात् दुःखको लहर अवश्य आउँछ। त्यसैले अन्त्यमा पनि पश्चातापको दुःखको लहर आउँछ। त्यसैले बाबदादाले सबै बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ, राजा बन र आफ्नो विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारी साथीहरूलाई आफ्नो अधिकारले चलाऊ। त्यसैले बाबा बच्चालाई स्मृति दिलाउँदै हुनुहुन्छ, राजा बन र आफ्ना विशेष सहयोगी कर्मचारी राज्य कारोबारीहरूलाई आफ्नो सहयोगी साथी बनाऊ। बुझ्यौ? बाबदादाले यही हेर्नुहुन्छ को को कति राज्य अधिकारी बनेका छन्। अच्छा, सबै के बन्न चाहन्छौ? बाबा सोध्दै हुनुहुन्छ र हरेक बच्चाहरूलाई पनि हेरिरहनु भएको छ को को कति कति राज्य अधिकारी बनिरहेका छन्। र बाबा यो पनि बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, सबै के बन्न चाहन्छौ? राजा बन्न चाहन्छौ?
अहिले स्वराज्य अधिकारी बनेका छौ या यही भन्छौ बनिरहेका छौँ र बनौला? बाबाले सोध्दै हुनुहुन्छ, अहिले स्वराज्य अधिकारी बनेका छौ या यही भन्छौ बन्दैछौ, बनौला, बनिरहेका छौँ? बनौला बनौला नभन, बनौला भन्छौ भने त्यसो भए बाबाले पनि भन्नुहुन्छ ठिकै छ, राज्य भाग्य दिन पनि हेरौँला। हैन, बाबा भन्दै हुनुहुन्छ बनौला, बनिहाल्छु नि, अन्त्यमा भइहाल्छ नि भन्छ, यस्तो नभन। जब तिमी बच्चाहरूले पनि यसो भनिरहन्छौ, बनिहाल्छु नि, भइहाल्छ नि भन्छौ भने बाबा भन्नुहुन्छ म पनि तिमीलाई यही भन्छु, राज्य भाग्य दिनलाई पनि म हेर्छु, हेरौँला। सुनाए नि बहुत समयको संस्कार अहिलेबाट चाहिन्छ। त्यसैले राजा बन्नको लागि धेरै लामो समयदेखिको पुरुषार्थ गरेका छौँ, बहुत समयदेखिको त्यो संस्कारलाई अहिले नै हामीले धारण गरेका छौँ भने नै हामी राजा बन्न सक्छौँ। त्यसो त बहुत काल छैन, थोरै समय छ, तर पनि यति समयको पनि अभ्यास भएन भने फेरि अन्त्य समयमा यो गुनासो नगर्नु, मैले त सम्झेको थिएँ अन्त्यमा भइहाल्छु भनेर। बाबाले त सावधानी दिइरहनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ यो समय त त्यति धेरै त छैन, थोरै समय छ, तर यही समयलाई पनि हामीले सदुपयोग गरेनौँ, पुरुषार्थ गरेनौँ, व्यर्थ गुमायौँ भने पछि गएर यो गुनासो नगर्नु कि सम्झेको थिएँ म अन्त्यमा बन्छु भनेर, तर बन्न सकिन, भएन, यो गुनासो नगर्नु। त्यसैले भनिएको छ अहिले भएन भने कहिल्यै हुँदैन, कुनै बेला बनौला होइन, अहिले नै हुनु छ, बन्नु नै छ। आफूमाथि राज्य गर्न, आफ्ना साथीहरूमाथि राज्य गर्न सुरु नगर्नु। जसको स्वमाथि राज्य छ उसको अगाडि अहिले पनि स्नेहको कारणले सर्व साथीहरू, चाहे लौकिक चाहे अलौकिक, सबैले हस् हजुर, हुन्छ हजुर भन्दै साथी बनेर रहन्छन्। स्नेही र साथी बनेर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन्। जसरी प्रजा राजाका सहयोगी हुन्छन्, स्नेही हुन्छन्, त्यसै गरी तिम्रा यी कर्मेन्द्रियहरू, विशेष शक्तिहरू सदा तिम्रा स्नेही सहयोगी रहन्छन् र यसको प्रभाव साकारमा तिम्रा सेवाका साथीहरू वा अलौकिक सम्बन्धीहरूमा, साथीहरूमा पनि पर्छ। बाबा भन्दै हुनुहुन्छ जब पहिले हामी स्वमाथि राज्य गर्न सक्छौँ, स्वमाथि राज्य भइरहेको छ, विजयी भइरहेका छौँ भने नै हामीले अरू सबैलाई सहयोगी साथी बनाउन सक्छौँ। पहिले आफू बन्नु पर्यो अनि बिस्तारै जब हामीले सर्व कर्मेन्द्रियहरूलाई आफ्नो वशमा चलाउन सक्छौँ, हरेक कर्मेन्द्रियहरूले हाजिरको पाठ निभाउन थाल्छन् अनि बिस्तारै बिस्तारै बाबा भन्नुहुन्छ सहयोगीहरू, ब्राह्मण परिवार, अलौकिक परिवार सबै साथी सहयोगी बन्छन्। दैवी परिवारमा अधिकारी बनेर आदेश दिने यो चल्न सक्दैन। स्वयं आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्यौ भने सो त तिमीले आदेश दिनुभन्दा पहिला नै सबै साथीहरू तिम्रो कार्यमा सहयोगी बन्नेछन्। बाबा भन्छ दैवी परिवार यो बाबाको बेहद परिवार, श्रेष्ठ परिवार हो। बाबा भन्छ यसमा हामीले अधिकारी बनेर आदेश दिन सक्दैन। र बाबा भन्नुहुन्छ आफू नै जब योग्य बनेका छौँ, आफू नै जब ती सबै गुणहरू आफूभित्र धारण भएका छन् भने, आफ्नो कर्मेन्द्रियलाई वशमा राखिरहेका छौँ भने अरू स्वत नै सहयोगी बन्छ। कसैबाट सहयोग लिनु या भनिरहनु पर्दैन, सबै सहयोगी बन्छन्।
स्वयं सहयोगी बन्छन्, आदेश दिने आवश्यकता पर्दैन। स्वयं आफ्नो सहयोग लिन अनुरोध गर्छन्, किनकि तिमीहरू स्वराज्य अधिकारी हो। जसरी राजा अर्थात् दाता, दाताले भन्नु पर्दैन अर्थात् माग्नु पर्दैन। त्यसैले यस्तो राज्य अधिकारी बन। अच्छा, यो मेला पनि ड्रामामा निश्चित थियो। उहाँ ड्रामा भनिरहन्छौ नि, अरूले कहिले हाई ड्रामा भन्छन्, कहिले वाह ड्रामा भन्छन् र तिमीहरूले सदा के भन्छौ? बाबा भन्नुहुन्छ, कसैले वाह ड्रामा भनिरहेका हुन्छन्, कसैले हाई ड्रामा भनिरहेका हुन्छन् भने तिमी बच्चाहरूले सधैँ के भन्छौ? वाह ड्रामा वाह। जब प्राप्ति हुन्छ नि, प्राप्तिको अगाडि केही पनि मुस्किल लाग्दैन। त्यसैले जब यति श्रेष्ठ परिवारसँग मिल्ने प्राप्ति भइरहेको छ भने कुनै मुस्किल मुस्किल लाग्दैन। यति श्रेष्ठ परिवार मिलेको छ, बाबाबाट यति सर्व खजाना मिलिरहेको छ, त्यसैले बाबा भन्नुहुन्छ कुनै मुस्किल मुस्किल लाग्दैन प्राप्तिको अगाडि। मुस्किल लाग्छ, भोजनको लागि पर्खनुपर्छ, खाँदा पनि प्रभुको गुण गाऊ र क्युमा पर्खिँदा पनि प्रभुको गुण गाऊ। अब कहिलेकाहीँ मधुबनमा भोजनमा लाइन लाग्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ लाइनमा बस्दाखेरि पनि बाबाको याद गुणगान गाएर उभिनु छ र बाबाको प्रभु प्रसाद ब्रह्मा भोजन खाँदाखेरि पनि बाबाको गुण गाउँदै खानु छ। यही काम गर्नु छ नि, यो पनि रिहर्सल भइरहेको छ। अहिले त केही पनि भएको छैन। अहिले त कहाँ त्यस्तो भिड लागेको छ भन्छ, अहिले त रिहर्सल मात्रै भइरहेको छ। अझै कैयौँ हजारौँ क्यू अब त्यहाँ लाग्नेवाला छ मधुबनमा। अझ अरू वृद्धि हुन्छ नि। यसरी आफूलाई मोल्ड गर्ने बानी पार, जस्तो समय त्यस्तै गरी आफूले आफैलाई चलाउन सकियोस्। त्यसैले बाबा भन्छ समय परिस्थिति अनुसार आफूलाई मोल्ड गर्ने बानी बनाऊ, जस्तो समय हुन्छ त्यसरी नै आफूलाई चलाउन सकियोस्। जमिनमा सुत्ने पनि बानी पर्यो नि, यस्तो त छैन खाट नमिले निन्द्रा आउँदैन। बाबाको घरमा अब धेरै भइसकेपछि कहिलेकाहीँ जमिनमा पनि सुत्नुपर्छ। त्यसैले भन्छ पटरानी बन्ने कि खटरानी बन्ने, होइन? त्यसैले बाबा भन्छ यस्तो त छैन कि खटिया नमिल्दाखेरि निन्द्रा लाग्दैन। टेन्टमा पनि रहने बानी पर्यो नि, राम्रो लाग्यो, चिसो त लाग्दैन। अब सारा आबुमा टेन्ट लगाऊ। टेन्टमा सुत्ने राम्रो लाग्यो वा कोठा चाहिन्छ? याद छ पहिला पहिला पाकिस्तानमा हुँदा महारथीहरूलाई पनि भुइँमा सुताइन्थ्यो। जो नाम चलेका महारथीहरू थिए तिनीहरूलाई हलमा वा जमिनमा 3 फुट दिएर सुताइन्थ्यो। जब ब्राह्मण परिवारको वृद्धि भयो त्यसमा पनि कहाँबाट सुरुवात गरियो? टेन्टबाट नै सुरु गरियो नि। जब यज्ञको सुरुमा पनि भुइँमा सुताइन्थ्यो, त्यो अवस्था बन्यो भने जब ब्राह्मण परिवार बढ्दै गयो मधुबन धरणीमा जाँदा पनि जब सुरुमा ती सबै भवनहरू थिएन त भन्छ सुरुमा त टेन्ट नै चलाइयो, टेन्टमा नै सुरु गरियो। पहिला पहिला जो निस्किए तिनीहरू पनि टेन्टमा नै रहे। टेन्टमा नै रहनेहरू सेन्ट महात्मा भए। साकारमा पाठ हुँदा पनि टेन्टमा नै रहे। त्यसैले तिमीहरूले पनि अनुभव गर्छौ नि, सबै हरेक रीतिले खुसी छौ। अच्छा, फेरि अरू 10,000 टेन्ट मगाएर दिउँला, प्रबन्ध गरौँला। भन्छ जस्तो रहन सहन हामीलाई मधुबनमा मिल्यो, जुन व्यवस्थामा हामी रह्यौँ, भन्छ सबै कुरामा हामी खुसी भयौँ।
हैन, बाबा सोध्दै हुनुहुन्छ त्यहाँ, सबैले नुहाउने प्रबन्धको बारेमा सोचिरहन्छौ, त्यो पनि हुन्छ। याद छ जब यो हल बनेको थियो त्यसबेला सबैले के भनेका थियो? यति नुहाउने स्थान के गर्ने? यही लक्ष्यले यो बनाइएको हो। अहिले कम भयो नि, जति बनाए पनि कम त हुनु नै छ, किनकि अन्त्यमा त बेहदमा नै जानु छ। अच्छा, सबैतिरका बच्चाहरू पुगेका छन्, त्यसैले यो पनि बेहद हलको सिंगार भयो। बाबाको भरमा सबैतिरबाट बच्चाहरू पुग्नुभयो, त्यसैले बाबा भन्नुहुन्छ यो पनि बेहद हलको सिंगार भयो। तल पनि बसेका छन्, भिन्न भिन्न स्थानमा मुरली सुनिरहेका छन्। यो वृद्धि हुनु पनि त खुसी वा भाग्यको निशानी हो। वृद्धि त भयो, तर विधिपूर्वक चल्नु छ। बाबाको महायज्ञ घरमा वृद्धि त भयो, खुसी छ, यो पनि भाग्यको कुरा हो। तर बाबा भन्नुहुन्छ अब विधिपूर्वक चल्नु छ। यस्तो होइन, यहाँ मधुबनमा त आयो, बाबालाई देख्यौ, मधुबन पनि देख्यौ, अब जस्तो मन लाग्छ त्यसै गरी चल्ने। बाबा भन्नुहुन्छ यस्तो त होइन, मधुबन पुग्यौँ, बाबालाई देख्यौँ र फेरि मधुबन धरणीबाट फर्किसकेपछि जस्तो मन लाग्छ त्यस्तै चल्ने। यस्तो गर्नु हुँदैन, यस्तो नगर्नु, किनकि कति बच्चाहरूले यस्तो गर्छन्। यति श्रेष्ठ भाग्य जो मिलेको छ, बाबाको धरणीमा जो हामी पुगेर आएका हुन्छौँ, त्यसले मधुबन पुगेर आएपछि फेरि जे मन आउँछ त्यो गर्ने होइन भन्छ, यस्तो नगर्नु। जबसम्म मधुबनमा आउन पाउँदैनन् तबसम्म पक्का रहन्छन्, तर जब मधुबन देख्छन् अनि थोरै लापरवाह हुन्छन्। मधुबन जान पाइन्छ भनेर चाहिँ फेरि सबै पक्का हुन्छ, हैन, मुरली क्लास सुन्ने, धारणा गर्ने सबै कुरा हुन्छ। अनि फेरि मधुबन देखेर आइसकेपछि लापरवाह हुन्छ, भन्छ यस्तो गर्नु हुँदैन, आखिर घाटा त आफूलाई नै पर्छ। यति श्रेष्ठ भाग्य बाबाबाट मिलिरहेको छ, त्यसैले बाबा भन्नुहुन्छ लापरवाही गर्नु हुँदैन। त्यसैले लापरवाह नबन्नु। ब्राह्मण अर्थात् ब्राह्मण जीवन हो, त्यसैले जीवन त सदा जबसम्म छ तबसम्म छ। त्यसैले एकचोटि ब्राह्मण बन्यो, बाबाको बन्यो त ब्राह्मण जीवन बन्यो। त्यसैले जीवन जबसम्म छ तबसम्म हाम्रो जीवन ब्राह्मण जीवन नै हुनु छ। त्यसैले यसमा लापरवाह गर्नु छैन। जीवन बनाएका छौ नि, जीवन बनाएका छौ वा थोरै समयको लागि ब्राह्मण बनेका छौ। सदा आफ्नो ब्राह्मण जीवनको विशेषता साथमा राख्नु, किनकि यही विशेषताले वर्तमान पनि श्रेष्ठ छ र भविष्य पनि श्रेष्ठ छ। सधैँ ब्राह्मण जीवनको विशेषतालाई साथमा राख्नु छ, याद राख्नु छ, किनकि यही जीवनले नै वर्तमान पनि हाम्रो श्रेष्ठ बनिरहन्छ भने भविष्य पनि श्रेष्ठ छ। ब्राह्मण जीवनमा माना नै बाबासँगको सम्बन्ध, बाबाबाट नै हामीलाई यो जीवन मिलेको छ। त्यसैले जब बाबा हुनुहुन्छ साथमा त जीवन श्रेष्ठ छ, भविष्य पनि श्रेष्ठ छ। र जीवनमा बाबा हुनुहुन्न त फेरि जीवन श्रेष्ठ बन्न सक्दैन। त्यसैले सधैँ नै यो विशेषतालाई याद राख्नु छ। अच्छा, बाँकी के रहेको छ? टोली वरदान। वरदान त वरदाताका बच्चा नै बन्यो। जो हुन् नै वरदाताका बच्चा तिनीहरूलाई हर कदममा वरदाताबाट वरदान स्वत नै मिलिरहन्छ। ज्ञानले त बाबालाई, खजानाले त बाबाले बच्चालाई भर्नुभयो र साथसाथै बाबा भन्नुहुन्छ अब टोली र वरदान, वरदाताको बच्चाहरूलाई हरेक दिन वरदान त मिलि नै रहन्छ। वरदान नै तिम्रो पालना हो, वरदानको पालनाद्वारा नै पलिरहेका छौ।
नत्र सोच यति श्रेष्ठ प्राप्ति छ तर मेहनत के नै गर्यौ र? बिना मेहनत जुन प्राप्ति हुन्छ त्यसैलाई वरदान भनिन्छ। त्यसैले मेहनत के गर्यौ र प्राप्ति कति श्रेष्ठ छ, जन्म जन्मान्तरको प्राप्तिको अधिकारी बन्यौ। त्यसैले वरदान हर कदममा वरदाताको मिलिरहेको छ र सदा मिलि नै रहनेछ। दृष्टिबाट, बोलीबाट, सम्बन्धबाट वरदान नै वरदान छ। अच्छा, अहिले त गोल्डेन जुब्ली मनाउने तयारी गरिरहेका छौँ। गोल्डेन जुब्ली अर्थात् सदा गोल्डेन स्थितिमा स्थित रहने जुब्ली मनाइरहेका छौँ। सदा सच्चा गोल्ड, अलिकति पनि मिसावट नभएको, यसैलाई भनिन्छ गोल्डेन जुब्ली। दुनियाँको अगाडि गोल्डको स्थितिमा स्थित हुने सच्चा गोल्ड प्रत्यक्ष होस्, यसैको लागि यी सबै सेवाका साधनहरू बनाइरहेका छौ, किनकि तिम्रो गोल्डेन स्थितिले गोल्डेन युगलाई ल्याउँछ, स्वर्णिम संसार ल्याउँछ, जसको चाहना सबैलाई छ। अब दुनियाँमा केही परिवर्तन हुन्छ भन्ने भाव हुन्छ। गोल्डेन जुब्ली मनाउनु अर्थात् हरेकको स्थिति गोल्डेन स्थिति रहोस्, कुनै पनि मिसावट हुनु छैन। हरेक बच्चाहरूको यो स्थितिले नै नयाँ दुनियाँको प्रत्यक्षता, बाबाको प्रत्यक्षता हुने हो। स्वर्णिम संसार चाँडै नै आउँछ, दुनियाँ परिवर्तन हुन्छ। हरेकको आश पनि छ दुनियाँ परिवर्तन होस् र यसको विशेष हात हरेक ब्राह्मण आत्मामा नै छ। हरेकले जब आफ्नो स्थितिलाई गोल्डेन स्थिति बनाउँछौँ अनि चाँडै नै सत्ययुगी दुनियाँ स्वर्णिम संसार स्थापना हुन्छ। त्यसैले सो परिवर्तनबाट विश्व परिवर्तन गर्ने विशेष आत्माहरू हो। तिमीहरू सबैलाई देखेर आत्माहरूलाई यो निश्चय होस्, शुभ आश होस्, साँच्चीकै स्वर्णिम दुनियाँ आयो कि आयो। बाबालाई बच्चाहरूप्रति कति ठुलो आश छ कि बाबा भन्नुहुन्छ तिमी हरेकलाई देखेर आत्माहरूलाई यो विश्वास होस्, यो निश्चय होस्, शुभ आश जागोस् कि साँच्चीकै अब नयाँ दुनियाँ आयो कि आयो। नमुनालाई देखेर निश्चय हुन्छ नि राम्रो चिज हो भन्ने। त्यसैले तिमीहरू स्वर्णिम संसारको नमुना हो, हैन। त्यसैले बाबा हुन्छ तिमीहरू स्वर्णिम संसारको नमुना हो। त्यसैले नम्बर 1 बन्नु छ, एकदम नमुना बन्नु छ, ताकि सबैलाई त्यो निश्चय, त्यो विश्वास, त्यो आश रहोस्। स्वर्ण स्थितिलाई स्थितिवाला हौ। तिमी नमुनाहरूलाई देखेर तिनीहरूलाई निश्चय होस्, जब नमुना तयार भएको छ भने अवश्य यस्तो संसार आयो कि आयो। यस्तो सेवा गोल्डेन जुब्लीमा गर्छौ नि, निराश भएकालाई आश जगाउनेवाला बन। अच्छा, सर्वस्वराज्य अधिकारी, बहुत कालको अधिकार प्राप्त गरेका अभ्यासी आत्माहरूलाई, विश्वका विशेष आत्माहरूलाई, वरदाताको वरदानद्वारा पालिने श्रेष्ठ आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। बाबा आज वरदान दिँदै हुनुहुन्छ। वरदान छ भड्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। भड्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। विस्तारमा भाव भन्नुहुन्छ, कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि चैतन्य लाइट हाउस बन।
यसको लागि दुई कुरा ध्यानमा रहोस्। हरेक आत्माको चाहनालाई जान्नु छ। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ। त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। बाबा भन्दै हुनुहुन्छ, भड्किरहेको आत्माहरूलाई यथार्थ रूपमा उद्देश्य दिनको लागि लाइट हाउस बन्नुहोस्। अब लाइट हाउस बन्नको लागि बाबा भन्नुहुन्छ दुई कुरालाई ध्यान दिनुहोस्। एउटा कुरा रहेको छ हरेक आत्माको चाहनालाई जानेर उसको के चाहना छ त्यो पहिचान गर्ने शक्तिद्वारा नै त्यो आत्मालाई हामी त्यही अनुसारले जुन चिजको आवश्यकता छ त्यो दिन सक्छौँ। त्यसैले पहिचान गर्ने सदा शक्तिलाई प्रयोग गर्नुहोस्। सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नुहोस्। जब आफूसँग सर्व खजानाको अनुभव भएको छ भने नै अरूलाई दिन सकिन्छ। जब आफू नै अनुभवी बनेका छैनौँ सर्व खजानाको भने फेरि अरूलाई दिन सकिँदैन। सदा यो लक्ष्य राख्नु छ, सुनाउनु छैन, तर सर्व सम्बन्धको सर्वशक्तिको अनुभव गराउनु छ। कसैलाई सुनाएर भनेर अब हुने समय छैन। त्यसैले बाबा यो लक्ष्य राख्नु छ, जुन अनुभव आफूले गरिरहेका छ, जुन आफ्नो अनुभवद्वारा अरू आत्माहरूलाई पनि शक्तिको सर्वसम्बन्धको अनुभव गराउन सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। अरूलाई सुधार्नु, करेक्सन गर्नुको सट्टामा एक बाबासँगको हाम्रो सम्बन्धलाई हामीले ठिक राख्नु छ। त्यसमा नै हामीले सफलता प्राप्त गर्न सक्छौँ। ओम शान्ति।